नमस्कार साथीहरू, आज म कोरियन भाषा एडभान्स किताबको ओसिब इल्गुवा 51 पाठ छङ्गो जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य यस्तै थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। ओसिब इल्गुवा 51 पाठ छङ्गो जानकारी। छङ्गो जानकारी। खोयोङ हगाजे EPS प्रणाली, खोयोङ रोजगार हगा अनुमति जे प्रणाली, रोजगार अनुमति प्रणाली, खोयोङ हगाजे रोजगार अनुमति प्रणाली। 외국인 고용 허가제란, 외국인 고용 허가제란 विदेशी रोजगार अनुमति प्रणाली भन्नाले, 외국인 विदेशी खोयोङ रोजगार हगा अनुमति जे प्रणाली रान भन्नाले, विदेशी रोजगार अनुमति प्रणाली भन्नाले नेगुक इनुल भनेको स्वदेशीलाई अथवा कोरियनहरूलाई स्वदेशीलाई खुहाजी मोथाय भर्ना गर्न नसकेर अथवा काममा लगाउन नसकेर, खुहाजी मोथाय भर्ना गर्न नसकेर इल्यक नानुल श्रमको कमीलाई, इल्यक नानुल भनेको श्रमको कमीलाई ख्यको इत्नुन भोगिरहेको, ख्यको इत्नुन भोगिरहेको साबजाङे कम्पनीमा इन्छनहान तोकिएको योगन माग हाया अनुसार वेगुगिन खुल्लोजारुल विदेशी कामदारहरूलाई, वेगुगिन खुल्लोजारुल विदेशी कामदारहरूलाई हापब छकुरो कानुनी रूपमा, हापचक छकुरो अथवा वैधानिक रूपमा खोयङ हाल्छु इत्तोरोक रोजगार दिन सक्ने गरी, खोयङ हाल्छु इत्तोरोक रोजगार दिन सक्ने गरी हेगा हेजुनुन छेदोइम्निदा, हेगा हेजुनुन छेदोइम्निदा अनुमति दिने प्रणाली हो। स्वदेशीलाई भर्ना गर्न नसकेर श्रमको कमीलाई भोगिरहेको कम्पनीमा तोकिएको माग अनुसार विदेशी कामदारहरूलाई वैधानिक रूपमा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली हो। नेगुक इनुल खुवाजी मोथाय स्वदेशीलाई भर्ना गर्न नसकेर इल्यक नारुल ख्याक्को इत्नुन श्रमको कमीलाई भोगिरहेको साबजाङे कम्पनीमा इन्छङ्गान योगन हाय तोकिएको माग अनुसार वेगुगिन खुल्लो जारुल विदेशी कामदारहरूलाई हाबब छकुरो वैधानिक रूपमा खोयोङ हाल्छु इत्तोरोक हगाहे जुनुन छेदो इम्निदा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली हो। तल ब्राकेटमा हेर्नुहोस्, वेगुगिन खुल्लो जाउई विदेशी कामदारको, वेगुगिन खुल्लो जाउई विदेशी कामदारको खोयोङदुङे ख्वाङनङ फप्र्युल, खोयोङदुङे रोजगार आदि ख्वानहान फप्र्युल सम्बन्धित कानुन इहा निम्न वेगोफप विदेशी श्रम कानुन, यो चाहिँ सर्ट फर्ममा लेखेको छ। वे भनेको विदेशी, खो श्रम, फप कानुन, विदेशी श्रम कानुन। खोयङ हगाजे छुइयप छल्छा, खोयङ हगाजे छुइयप छल्छा रोजगार अनुमति प्रणाली, खोयङ हगाजे रोजगार अनुमति प्रणालीको छुइयप छल्छा कामको प्रक्रिया, कामको प्रक्रिया। इलबान वेगुगिन साधारण विदेशी, इलबान वेगुगिन साधारण विदेशी। हाङ्गुग नुन्यक सिहम सिल्सी, हाङ्गुग कोरियन भाषा नुन्यक क्षमता अथवा योग्यता सिहम परीक्षा सिल्सी लागू गर्ने, कोरियन भाषा क्षमता परीक्षा लागू गर्ने अथवा पहिला कोरियन भाषा परीक्षा दिनुपर्ने। 외국인 구직자 업무 작성 및 송부, 외국인 विदेशी।
खुजिक्जा भनेको आवेदकको, खुजिक्जा भनेको आवेदक, विदेशी आवेदकको म्याङमु, म्याङबु भनेको नामावली, म्याङबु भनेको नामावली, छाकसङ, छाकसङ भनेको तयार गर्ने, छाकसङ तयार गर्ने, मिथ र सोङबु भनेको पठाउने, सोङबु पठाउने। विदेशी आवेदकको नामावली तयार गर्ने र पठाउने। फ्योजुन खुल्लो खेयाक छेग्यल, फ्योजुन भनेको स्ट्यान्डर्ड मापदण्ड अनुसारको है, स्तरीय खुल्लो भनेको श्रम, खेयाक सम्झौता, छेग्यल भनेको हस्ताक्षर। स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नु, स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नु अथवा लेबर कन्ट्र्याक्टमा हस्ताक्षर गर्नु। साजन छुई अप ख्योयुक, साजन भनेको अग्रिम, छुई अप ख्योयुक भनेको रोजगार तालिम, अग्रिम रोजगार तालिम। साजन छुई अप ख्योयुक अग्रिम रोजगार तालिम। इगुक मित छुई अप ख्योयुक सिल्ची, इबगुक भनेको प्रवेश, मित र छुई अप ख्योयुक रोजगार तालिम सिल्ची लागू गर्ने, प्रवेश र रोजगार तालिम लागू गर्ने, प्रवेश र रोजगार तालिम लागू गर्ने। 외국인 근로자 사업장 폐지, 외국인 근로자 사업장 폐지, विदेशी कामदारलाई, 외국인 근로자 विदेशी कामदारलाई साबजाङ कार्यस्थलमा फेजी पठाउने व्यवस्था, विदेशी कामदारलाई कार्यस्थलमा पठाउने व्यवस्था। थोइब खुल्लोजावी, थोइब खुल्लोजावी छेर्यु छागकब्यल अपचुङब्यल फेबुन, थोइब खुल्लोजावी आमन्त्रित कामदारको, थोइब खुल्लोजावी आमन्त्रित कामदारको छेर्यु बसाई छागकब्यल योग्यता अनुसार, छागकब्यल योग्यता अनुसार अपचुङब्यल क्षेत्र अनुसार, काम गर्ने क्षेत्र अनुसार फेबुन भनेको विभाजन, फेबुन भनेको विभाजन। आयातित अथवा आमन्त्रित कामदारको बसाइ योग्यता अनुसार र कम्पनी अथवा काम गर्ने क्षेत्र अनुसारको विभाजन। 2014년, 2014년 2014 साल, 2014 साल। अब यहाँ आयातित आमन्त्रित कामदारहरूको 2014 सालको चाहिँ यहाँ डाटा देखाएको छ, तथ्याङ्क देखाएको छ, जसमा अब तथ्याङ्कमा हेरौँ। पहिलो रोमा छ खुबुन विवरण, त्यसपछि छ इल्बान, इल्बानको साधारण E9 भनेको भिसाको नाम, साधारण भिसा E9। थोङफो, थोङफो भनेको पूर्व कोरियन, पूर्व कोरियन यहाँको एनआरएन जस्तो नन रेसिडेन्ट नेपाली जस्तै त्यहाँको थोङफो पूर्व कोरियनलाई चाहिँ H2 visa, H2। अनि छेइबगुक छुअब्जा पुनः प्रवेश कामदार अथवा कार्यकर्ता, छेइबगुक छुइअप पुनः प्रवेश कामदार अथवा सिबिटी कामदारको लागि भनेर बुझ्दा हुन्छ। चुङ्गे भनेको कुल जम्मा, चुङ्गे भनेको कुल जम्मा। अब इन ओन भनेको मानिसको सङ्ख्या, इन ओन भनेको मानिसको सङ्ख्या। अब छेजो उत्पादन क्षेत्र, खन्सलब निर्माण क्षेत्र, सबिसो सेवा क्षेत्र, नोङ छुक्सानब कृषि तथा पशुपालन क्षेत्र, अब भनेको मत्स्य पालन क्षेत्र। अब हेरौँ छेजो अबमा चाहिँ इल्बान सामान्य E9 भिसामा चाहिँ 36,950 जना, अनि थोङफो पूर्व कोरियन H2 भिसामा चाहिँ 0, अनि छेउगुप छुअब्जा पुनः प्रवेश कामदारको लागि चाहिँ 5,300 जना मागेको रहेछ। अनि चुङ्गे जम्मा 42,250। त्यस्तै गरी खन्सलब निर्माण क्षेत्रमा इल्बान भिसामा E9 भिसामा 2,320 जना, थोङफो पूर्व कोरियन H2 भिसामा 0, छेउगुप छुअब्जा सिबिटी कामदारको लागि अथवा पुनः प्रवेश कामदारको लागि चाहिँ 30 जना गरेर चुङ्गे जम्मा 2,350। त्यस्तै गरी सबिसो सेवा क्षेत्रमा इल्बान इन भिसामा चाहिँ 90 जना, थोङफो पूर्व कोरियन H2 भिसामा 0, छेउगुप छुअब्जा पुनः प्रवेश कामदारमा चाहिँ 10 जना माग गरेरहेछ। टोटल चुङ्गे जम्मा 100 जना। नुङ छुक्सानबमा चाहिँ इल्बान सामान्य E9 भिसामा चाहिँ 5850 जना, थोङफो पूर्व कोरियन S2 भिसामा 0, छुइबगुक छुइअब्जा पुनः प्रवेश कामदारमा चाहिँ 150 जना र चुङ्गे जम्मा कुल जम्मा चाहिँ 6000 जना। त्यस्तै गरी अब मत्स्य पालनतर्फ इल्बान साधारण E9 भिसामा 2190, थोङफो S2 भिसामा चाहिँ 0, छेइबगुक छुइअब्जा पुनः प्रवेश कामदारमा अथवा सिबिटी कामदार लागि चाहिँ 110 जना गरेर चुङ्गे जम्मा 2300। र सेकेन्डमा हेर्नु होला इनोन सङ्ख्यामा चाहिँ यो सबै क्षेत्रको छेजो अफ, खन्सल अफ, सबिसु अफ, नु सुक्सान अफ र अफको गरेर इल्बान साधारण E9 भिसामा चाहिँ 47,400, थोङफो पूर्व कोरियन भिसा S2 भिसामा चाहिँ 0, छेबगुक छुयब्जा पुनः प्रवेश कामदारको चाहिँ 5600 गरी सबै क्षेत्रको र सबै भिसामा जम्मा चुङ्गे चाहिँ 53,000 जति चाहिँ जना माग गरेको रहेछ। त्यो तथ्याङ्कले देखाएको छ। इपिएस टपिक खोयङ हगाजे हाङ्गुग नुन्यक सिहम। खोयङ हगाजे रोजगार अनुमति प्रणालीको हाङ्गुग कोरियन भाषा नुन्यक क्षमता सिहम परीक्षा। रोजगार अनुमति प्रणालीको कोरियन भाषा क्षमता परीक्षा। 외국인 근로자 선발 과정위, 외국인 근로자 선발 과정위 विदेशी कामदार छनौट प्रक्रियाको, विदेशी कामदार छनौट प्रक्रियाको, 외국인 근로자 विदेशी कामदार सलबान ख्वाजङवी छनौट प्रक्रियाको खोजङसङ, खोजङसङ भनेको निष्पक्षता, खोजङसङ निष्पक्षता, थुम्याङसङुल, थुम्याङसङुल भनेको पारदर्शितालाई, थुम्याङसङ पारदर्शिता, थुम्याङसङुल पारदर्शितालाई छेगोहागो सुधार गरेर, छेगोहागो सुधार गरेर 외국인 근로자의 विदेशी कामदारको, 외국인 근로자의 विदेशी कामदारको खुक्ने छोगी, खुक्ने छोगी स्वदेशी प्रारम्भिक, खुक्ने छोगी भनेको स्वदेशी प्रारम्भिक छकउङ युदो रुल उहे अनुकूल बनाउनको लागि, अनुकूल बनाउनको लागि 2005년 2005 साल फारोल बुथ अगस्तदेखि, 2005 साल अगस्तदेखि 외국인 고용 허가제 한국어 능력 시험을 रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई, रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई हाङ्गुक सानब इन्लक होङदाङ कोरियाको मानव संसाधन विकास एचआरडीले, हाङ्गुक सानब इन्लक होङदाङ कोरियाको मानव संसाधन विकास एचआरडीले ह्युमन रिसोर्स डेभलपमेन्टले सिल्सियागो इस्युम्निदा लागू गरिरहेको छ, सिल्सियागो इस्युम्निदा लागू गरिरहेको छ। विदेशी कामदार छनौट प्रक्रियाको निष्पक्षता पारदर्शितालाई सुधार गरेर विदेशी कामदारको कोरियाको प्रारम्भिक अनुकूल बनाउनको लागि 2005 सालको अगस्तदेखि विदेशी रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई कोरियाको मानव संसाधन विकासले लागू गरिरहेको छ। उङ्सी छाग्यक, उङ्सी छाग्यक भनेको प्रवेश योग्यता। अब के के योग्यता हुनुपर्छ, के के क्राइटेरियाहरू के के हुँदो रहेछ त भनेर अब यहाँ देखाएको छ। उम्सी छाग्यक प्रवेश योग्यता, योग्यता के के चाहिन्छ त? मान केवल यल एदल से इसाङ 18 वर्षभन्दा माथि, मान केवल 18 वर्षभन्दा माथि, सरुन आहब से इहा 39 वर्षभन्दा तल अथवा 39 वर्षभन्दा कम, केवल 18 वर्षभन्दा माथि र 39 वर्षभन्दा कमको हुनुपर्ने रहेछ योग्यता। पहिलो योग्यतामा चाहिँ 18 वर्षभन्दा माथि र 39 वर्षभन्दा कम भएको हुनुपर्दछ। खुमगो याङ इसाङवी फप्छुई ख्यङ्न्यकी अप्सुलखत। अब खुमगो याङ भनेको जेल सजाय इसाङवी भोगेको, जेल सजाय भोगेको फम्छुई आपराधिक ख्यन्यकी गतिविधिमा आपराधिक गतिविधिमा नभएको, जेल सजाय भोगेको आपराधिक गतिविधिमा नभएको है योग्यता हुनु पर्यो। भन्नाले आपराधिक गतिविधिमा दोषी नठहरिएको भनेर बुझ्दा राम्रो हुन्छ। त्यस्तै गरी अर्को योग्यता क्राइटेरियामा छ ख्वाग देहानमिङ्गुक एस खाङजे थोइग छुलगुक तोइन ख्याङनाङ्गी अप्सनुल खत। ख्वाग विगतमा देहानमिङ्गुक एस दक्षिण कोरियाबाट खाङजे थोइग जबरजस्ती निकाला गरिएको, छुलगुक दोइन रवाना गरिएको, ख्याङनाकी पृष्ठभूमि अथवा अनुभव अप्सुलखत नभएको कुरा। विगतमा दक्षिण कोरियाबाट जबरजस्ती निकाला गरिएको र रवाना गरिएको अनुभव नभएको अथवा कोरियाबाट वैधानिक रूपमा नफर्काइएको योग्यता हुनु पर्यो। त्यस्तै गरी अर्को छ छुलगुके छेहान खेल्यक सायुई अप्सुलखत। छुलगुके छेहान प्रस्थानमा प्रतिबन्ध नगराएको, प्रस्थानमा प्रतिबन्ध र अयोग्यताको कारण नभएको अथवा नदेखिएको, अप्सुलखत नभएको कुरा है। फर्कँदा कुनै पनि दोष नदेखेको, प्रस्थानमा प्रतिबन्ध लगाएको र अयोग्यता कारण नभएको योग्यता हुनु पर्यो। त्यस्तै गरी अर्को छ फ्याङ्गा खिजुन। फ्याङ्गा खिजुन भनेको मूल्याङ्कन मापदण्ड। हाङ्गुक सेङ्वारे फिरियोहान खिबुनसकिङ विसा सोथो नुङल्यक। हाङ्गुक सेङ्वारे कोरियन जीवनशैलीमा अथवा जनजीवनमा फिरियोहान आवश्यक पर्ने खिबुनसकिन भनेको चाहिँ आधारभूत ज्ञान अथवा साधारण ज्ञान, विसा सोथोङ नुङल्यक बोलीचालीमा बोल्न सक्ने क्षमता हुनुपर्ने, कोरियन जनजीवनमा साधारण बोलचाल गर्न सक्ने क्षमता हुनुपर्ने। अनि अर्को छ सानब अन्जने औद्योगिक सुरक्षामा ख्वानान सम्बन्धित खिबुन छिसिन भनेको चाहिँ सम्बन्धित आधारभूत ज्ञान है। साबजाङ ए ख्वानल्याङ खिबुन छिसिन छिसिक मित औद्योगिक सुरक्षामा सम्बन्धित आधारभूत ज्ञान र हाङ्गुक मुनुवा ए देहान इहेदुङ हाङ्गुक मुनुवा ए कोरियन संस्कृतिको बारेमा इहेदुङ भनेको बुझ्ने आदि। औद्योगिक सुरक्षा सम्बन्धी आधारभूत ज्ञान र कोरियन संस्कृतिको बारेमा बुझ्ने आदि हुनु पर्यो भनेको छ। त्यस्तै गरी अर्को छ यहाँ हापग्यक खिछुन पास गर्ने मापदण्ड अथवा उत्तीर्ण गर्ने मापदण्ड। इबेकछम मान्छम 200 अङ्क पूर्णाङ्कको खिचुनुरो आधारको रूपमा 200 अङ्क पूर्णाङ्कको आधारको रूपमा चुङदुक्सम फाल्सिपजम प्राप्ताङ्कमा 80 अङ्क इसाङ भन्दा बढी 200 अङ्क पूर्णाङ्कको आधारको रूपमा जम्मा प्राप्ताङ्कमा 80 अङ्क भन्दा बढी खिबुन भन्दा बढी छुइदुक छाजुङ खोदुक छम्जा सोनुरो सलबान। छुइदुक छाजुङ भनेको प्राप्त अङ्कबाट खोदुक छङ्जा उच्च अङ्क ल्याएको सोनुरो क्रमको रूपमा सनबाल छनौट हुने। इबेक छम मान्छम 200 अङ्क पूर्णाङ्क खिछुन उरो आधारको रूपमा चुन्दुकछम प्राप्त अङ्कमा फालसिपजम 80 अङ्क इसाङ भन्दा बढी छुइदुक छाजुङ प्राप्त अङ्कबाट खोदुक छम्जा उच्च अङ्क ल्याएको सोनुरो क्रमको रूपमा सनबाल छनौट हुने। 200 अङ्क पूर्णाङ्कको आधारमा जम्मा प्राप्त अङ्क 80 अङ्कभन्दा बढी प्राप्त अङ्कबाट उच्च अङ्क ल्याएको क्रमको रूपमा छनौट हुने। त्यस्तै गरी अर्को छ हापक्यक इओ खिगान हुल हापग्याप्चा फाल्फ्यो इल्लो भुत यी न्यानगान यु हो।
합격 भनेको उत्तीर्ण, यो मान्यता खिगानुल अवधिलाई उत्तीर्ण मान्ने अवधि हाग्यप्जा उत्तीर्ण भएको फाल्फ्यो घोषणा भएको इल्लो बुथ दिनदेखि इन्यानगान 2 वर्षसम्म यो मान्यता हुने। उत्तीर्ण भएको अवधि उत्तीर्ण भएको घोषणाको दिनदेखि 2 वर्षसम्म मान्यता हुने। धन्यवाद। नमस्कार साथीहरू, आज म कोरियन भाषा एडभान्स किताबको ओसिब इल्गुवा 51 पाठ छङ्गो जानकारीको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई मन परेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई पनि सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी अन्य यस्तै थप सामग्रीको लागि घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। ओसिब इल्गुवा 51 पाठ छङ्गो जानकारी। छङ्गो जानकारी खोयोङ हगाजे EPS प्रणाली, खोयोङ रोजगार हगा अनुमति जे प्रणाली, रोजगार अनुमति प्रणाली, खोयोङ हगाजे रोजगार अनुमति प्रणाली। 외국인 고용 허가제란, 외국인 고용 허가제란 विदेशी रोजगार अनुमति प्रणाली भन्नाले 외국인 विदेशी खोयोङ रोजगार हगा अनुमति जे प्रणाली रान भन्नाले विदेशी रोजगार अनुमति प्रणाली भन्नाले नेगुक इनुल भनेको स्वदेशीलाई अथवा कोरियनहरूलाई स्वदेशीलाई खुहाजी मोथाय भर्ना गर्न नसकेर अथवा काममा लगाउन नसकेर, खुहाजी मोथाय भर्ना गर्न नसकेर इन्ल्याक नानुल श्रमको कमीलाई, इन्ल्याक नानुल भनेको श्रमको कमीलाई ख्याकको इत्नुन भोगिरहेको, ख्याकको इत्नुन भोगिरहेको साबजाङे कम्पनीमा इन्छनहान तोकिएको योगन माग हाया अनुसार 외국인 근로자를 विदेशी कामदारहरूलाई, 외국인 근로자를 विदेशी कामदारहरूलाई हापब छकुरो कानुनी रूपमा, हापचक छकुरो अथवा वैधानिक रूपमा खोयङ हाल्छु इत्तोरोक रोजगार दिन सक्ने गरी, खोयङ हाल्छु इत्तोरोक रोजगार दिन सक्ने गरी हेगा हेजुनुन छेदोइम्निदा, हेगा हेजुनुन छेदोइम्निदा अनुमति दिने प्रणाली हो। स्वदेशीलाई भर्ना गर्न नसकेर श्रमको कमीलाई भोगिरहेको कम्पनीमा तोकिएको माग अनुसार विदेशी कामदारहरूलाई वैधानिक रूपमा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली हो। नेगुक इनुल खुवाजी मोथाय स्वदेशीलाई भर्ना गर्न नसकेर इन्ल्याक नारुल ख्याक्को इत्नुन श्रमको कमीलाई भोगिरहेको साबजाङे कम्पनीमा इन्छङ्गान योगन हाय तोकिएको माग अनुसार 외국인 근로자를 विदेशी कामदारहरूलाई हाबब छकुरो वैधानिक रूपमा खोयोङ हाल्छु इत्तोरोक हगाहे जुनुन छेदोइम्निदा रोजगार दिन सक्ने गरी अनुमति दिने प्रणाली हो। तल ब्राकेटमा हेर्नुहोस्, 외국인 근로자의 विदेशी कामदारको, 외국인 근로자의 विदेशी कामदारको खोयोङदुङे ख्वाङनाङ फप्र्युल, खोयोङदुङे रोजगार आदि ख्वानहान फप्र्युल सम्बन्धित कानुन इहा निम्न वेगोफप विदेशी श्रम कानुन। यो चाहिँ सर्ट फर्ममा लेखेको छ। वे भनेको विदेशी, खो श्रम, फप कानुन, विदेशी श्रम कानुन। खोयङ हगाजे छुइयाप छल्छा, खोयङ हगाजे छुइयाप छल्छा रोजगार अनुमति प्रणाली, खोयङ हगाजे रोजगार अनुमति प्रणालीको छुइअप छल्छा कामको प्रक्रिया, कामको प्रक्रिया। इलबान वेगुगिन साधारण विदेशी, इलबान वेगुगिन साधारण विदेशी। हाङ्गुग नुन्यक सिहम सिल्सी, हाङ्गुग कोरियन भाषा, नुन्यक क्षमता अथवा योग्यता, सिहम परीक्षा, सिल्सी लागू गर्ने, कोरियन भाषा क्षमता परीक्षा लागू गर्ने अथवा पहिला कोरियन भाषा परीक्षा दिनुपर्ने। 외국인 구직자 업무 작성 및 송부। 외국인 विदेशी, खुजिक्जा भनेको आवेदकको, खुजिक्जा भनेको आवेदक, विदेशी आवेदकको म्याङमु, म्याङबु भनेको नामावली, म्याङबु भनेको नामावली, छाक्सङ, छाक्सङ भनेको तयार गर्ने, छाक्सङ तयार गर्ने, मित र सोङबु भनेको पठाउने, सोङबु पठाउने। विदेशी आवेदकको नामावली तयार गर्ने र पठाउने। फ्योजुन खुल्लो खेयाक छेग्यल, फ्योजुन भनेको स्ट्यान्डर्ड मापदण्ड अनुसारको है, स्तरीय खुल्लो भनेको श्रम, खेयाक सम्झौता, छेग्यल भनेको हस्ताक्षर। स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नु, स्तरीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गर्नु अथवा लेबर कन्ट्र्याक्टमा हस्ताक्षर गर्नु। साजन छुई अप ख्योयुक, साजन भनेको अग्रिम, छुई अप ख्योयुक भनेको रोजगार तालिम, अग्रिम रोजगार तालिम। साजन छुई अप ख्योयुक अग्रिम रोजगार तालिम। इगुक मित छुई अप ख्योयुक सिल्ची, इबगुक भनेको प्रवेश, मित र छुई अप ख्योयुक रोजगार तालिम सिल्ची लागू गर्ने, प्रवेश र रोजगार तालिम लागू गर्ने, प्रवेश र रोजगार तालिम लागू गर्ने। 외국인 근로자 사업장 폐지, 외국인 근로자 사업장 폐지, विदेशी कामदारलाई, 외국인 근로자 विदेशी कामदारलाई साबजाङ कार्यस्थलमा फेजी पठाउने व्यवस्था, विदेशी कामदारलाई कार्यस्थलमा पठाउने व्यवस्था। थोइब खुल्लोजावी, थोइब खुल्लोजावी छेर्यु छागकब्यल अपचुङब्यल फेबुन। थोइब खुल्लोजावी आमन्त्रित कामदारको, थोइब खुल्लोजावी आमन्त्रित कामदारको छेर्यु बसाई छागकब्यल योग्यता अनुसार, छागकब्यल योग्यता अनुसार अपचुङब्यल क्षेत्र अनुसार, काम गर्ने क्षेत्र अनुसार फेबुन भनेको विभाजन, फेबुन भनेको विभाजन। आयातित अथवा आमन्त्रित कामदारको बसाइ योग्यता अनुसार र कम्पनी अथवा काम गर्ने क्षेत्र अनुसारको विभाजन। 2014년, 2014년 2014 साल, 2014 साल। अब यहाँ आयातित आमन्त्रित कामदारहरूको 2014 सालको चाहिँ यहाँ डाटा देखाएको छ, तथ्याङ्क देखाएको छ। जसमा अब तथ्याङ्कमा हेरौँ, पहिलो रोमा छ खुबुन विवरण, त्यसपछि छ इल्बान, इल्बानको साधारण E9 भनेको भिसाको नाम, साधारण भिसा E9। थोङफो, थोङफो भनेको पूर्व कोरियन, पूर्व कोरियन यहाँको एनआरएन जस्तो नन रेसिडेन्ट नेप्लिज जस्तै त्यहाँको थोङफो पूर्व कोरियनलाई चाहिँ H2 visa, H2। अनि छेइबगुक छुअब्जा पुनः प्रवेश कामदार अथवा कार्यकर्ता, छेइबगुक छुइअप पुनः प्रवेश कामदार अथवा सिबिटी कामदारको लागि भनेर बुझ्दा हुन्छ। चुङ्गे भनेको कुल जम्मा, चुङ्गे भनेको कुल जम्मा। अब इन ओन भनेको मानिसको सङ्ख्या, इन ओन भनेको मानिसको सङ्ख्या। अब छेजो उत्पादन क्षेत्र, खन्सलब निर्माण क्षेत्र, सबिसो सेवा क्षेत्र, नोङ छुक्सानब कृषि तथा पशुपालन क्षेत्र, अ भनेको मत्स्यपालन क्षेत्र। अब हेरौँ छेजो अबमा चाहिँ इल्बान सामान्य E9 भिसामा चाहिँ 36,950 जना। अनि थङफो पूर्व कोरियन H2 भिसामा चाहिँ 0। अनि छेउगुप छुअब्जा पुनः प्रवेश कामदारको लागि चाहिँ 5,300 जना मागेको रहेछ। अनि चुङ्गे जम्मा 42,250। त्यस्तै गरी खन्सलब निर्माण क्षेत्रमा इल्बान भिसामा E9 भिसामा 2,320 जना, थोङफो पूर्व कोरियन H2 भिसामा 0, छेउगुप छुअब्जा सिबिटी कामदारको लागि अथवा पुनः प्रवेश कामदारको लागि चाहिँ 30 जना गरेर चुङ्गे जम्मा 2350। त्यस्तै गरी सर्भिस अफ सेवा क्षेत्रमा इल्वान इन भिसामा चाहिँ 90 जना, थोङफो पूर्व कोरियन S2 भिसामा 0, छेइगुक छुयब्जा पुनः प्रवेश कामदारमा चाहिँ 10 जना माग गरेरहेछ, टोटल चुङ्गे जम्मा 100 जना। नुङ छुक्सानबमा चाहिँ इल्वान सामान्य E9 भिसामा चाहिँ 5850 जना, थोङफो पूर्व कोरियन S2 भिसामा 0, छुइबगुक छुयब्जा पुनः प्रवेश कामदारमा चाहिँ 150 जना र चुङ्गे जम्मा कुल जम्मा चाहिँ 6000 जना। त्यस्तै गरी अब मत्स्य पालनतर्फ इल्वान साधारण E9 भिसामा 2190, थोङफो S2 भिसामा चाहिँ 0, छेइबगुक छुयब्जा पुनः प्रवेश कामदारमा अथवा सिबिटी कामदार लागि चाहिँ 110 जना गरे चुङ्गे जम्मा 2300। र सेकेन्डमा हेर्नु होला इनोन सङ्ख्यामा चाहिँ यो सबै क्षेत्रको छेजो अफ, खन्सल अफ, सबिसु अफ, नु सुक्सान अफ र अफको गरेर इल्वान साधारण E9 भिसामा चाहिँ 47,400, थोङफो पूर्व कोरियन भिसा S2 भिसामा चाहिँ 0, छेबगुक छुयब्जा पुनः प्रवेश कामदारको चाहिँ 5600 गरी सबै क्षेत्रको र सबै भिसामा जम्मा चुङ्गे चाहिँ 53,000 जति चाहिँ जना माग गरेको रहेछ। त्यो तथ्याङ्कले देखाएको छ। इपिएस टपिक खोयङ हगाजे हाङ्गुग नुन्यक सिहम। खोयङ हगाजे रोजगार अनुमति प्रणालीको हाङ्गुग कोरियन भाषा नुन्यक क्षमता सिहम परीक्षा। रोजगार अनुमति प्रणालीको कोरियन भाषा क्षमता परीक्षा। 외국인 근로자 선발 과정위, 외국인 근로자 선발 과정위 विदेशी कामदार छनौट प्रक्रियाको, विदेशी कामदार छनौट प्रक्रियाको 외국인 근로자 विदेशी कामदार सलबान ख्वाजङवी छनौट प्रक्रियाको खोजङसङ, खोजङसङ भनेको निष्पक्षता, खोजङसङ निष्पक्षता, थुम्याङसङुल, थुम्याङसङुल भनेको पारदर्शितालाई, थुम्याङसङ पारदर्शिता, थुम्याङसङुल पारदर्शितालाई छेगोहागो सुधार गरेर, छेगोहागो सुधार गरेर 외국인 근로자의 विदेशी कामदारको, 외국인 근로자의 विदेशी कामदारको खुक्ने छोगी, खुक्ने छोगी स्वदेशी प्रारम्भिक, खुक्ने छोगी भनेको स्वदेशी प्रारम्भिक छकउङ युदो रुल उहे अनुकूल बनाउनको लागि, अनुकूल बनाउनको लागि 2005 न्यन 2005 साल फारोल बुथ अगस्तदेखि 2005 साल अगस्तदेखि 외국인 고용 허가제 한국어 능력 시험을 रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई, रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई हाङ्गुक सानब इन्लक खोङदाङई कोरियाको मानव संसाधन विकास एचआरडीले, हाङ्गुक सानब इन्लक खोङदाङई कोरियाको मानव संसाधन विकास एचआरडीले ह्युमन रिसोर्स डेभलपमेन्टले सिल्सियागो इस्युम्निदा लागू गरिरहेको छ, सिल्सियागो इस्युम्निदा लागू गरिरहेको छ। विदेशी कामदार छनौट प्रक्रियाको निष्पक्षता पारदर्शितालाई सुधार गरेर विदेशी कामदारको कोरियाको प्रारम्भिक अनुकूल बनाउनको लागि 2005 सालको अगस्तदेखि विदेशी रोजगार अनुमति प्रणालीको कोरियन भाषा योग्यता परीक्षालाई कोरियाको मानव संसाधन विकासले लागू गरिरहेको छ। उङ्सी छाग्यक, उङ्सी छाग्यक भनेको प्रवेश योग्यता। अब के के योग्यता हुनुपर्छ, के के क्राइटेरियाहरू के के हुँदो रहेछ त भनेर अब यहाँ देखाएको छ। उम्सी छाग्यक प्रवेश योग्यता, योग्यता के के चाहिन्छ त? मान केवल यल एदल से इसाङ 18 वर्षभन्दा माथि, मान केवल 18 वर्षभन्दा माथि, सरुन आहब से इहा 39 वर्षभन्दा तल, अथवा 39 वर्षभन्दा कम। केवल 18 वर्षभन्दा माथि र 39 वर्षभन्दा कमको हुनुपर्ने रहेछ योग्यता। पहिलो योग्यतामा चाहिँ 18 वर्षभन्दा माथि र 39 वर्षभन्दा कम भएको हुनुपर्दछ। खुमगो याङ इसाङवी फप्छुई ख्यङ्न्यकी अप्सुलखत। अब खुमगो याङ भनेको जेल सजाय इसाङवी भोगेको, जेल सजाय भोगेको फम्छुई आपराधिक ख्यन्यकी गतिविधिमा, आपराधिक गतिविधिमा नभएको, जेल सजाय भोगेको आपराधिक गतिविधिमा नभएको है योग्यता हुनु पर्यो। भन्नाले आपराधिक गतिविधिमा दोषी नठहरिएको भनेर बुझ्दा राम्रो हुन्छ। त्यस्तै गरी अर्को योग्यता क्राइटेरियामा छ ख्वाग देहानमिङ्गुक एस खाङजे थोइग छुलगुक दोइन ख्यङन्याङ्गी अप्सनुल खत। ख्वाग विगतमा देहानमिङ्गुक एस दक्षिण कोरियाबाट खाङजे थोइग जबरजस्ती निकाला गरिएको, छुलगुक दोइन रवाना गरिएको, ख्यङनकी पृष्ठभूमि अथवा अनुभव अप्सुलखत नभएको कुरा। विगतमा दक्षिण कोरियाबाट जबरजस्ती निकाला गरिएको र रवाना गरिएको अनुभव नभएको अथवा कोरियाबाट वैधानिक रूपमा नफर्काइएको योग्यता हुनु पर्यो। त्यस्तै गरी अर्को छ छुलगुगे छेहान खेल्यक सायुई अप्सुलखत। छुलगुगे छेहान प्रस्थानमा प्रतिबन्ध नगराएको, प्रस्थानमा प्रतिबन्ध र अयोग्यताको कारण नभएको अथवा नदेखिएको, अप्सुलखत नभएको कुरा है। फर्कँदा कुनै पनि दोष नदेखिएको, प्रस्थानमा प्रतिबन्ध लगाएको र अयोग्यता कारण नभएको योग्यता हुनु पर्यो। त्यस्तै गरी अर्को छ फ्याङ्गा खिजुन। फ्याङ्गा खिजुन भनेको मूल्याङ्कन मापदण्ड। हाङ्गुक सेङ्वारे फिरियोहान खिबुनसकिङ विसा सोथो नुङल्यक। हाङ्गुक सेङ्वारे कोरियन जीवनशैलीमा अथवा जनजीवनमा फिरियोहान आवश्यक पर्ने खिबुनसकिन भनेको चाहिँ आधारभूत ज्ञान अथवा साधारण ज्ञान, विसा सोथोङ नुङल्यक बोलीचालीमा बोल्न सक्ने क्षमता हुनुपर्ने, कोरियन जनजीवनमा साधारण बोलचाल गर्न सक्ने क्षमता हुनुपर्ने। अनि अर्को छ सानब अन्जने औद्योगिक सुरक्षामा ख्वानान सम्बन्धित खिबुन छिसिन भनेको चाहिँ सम्बन्धित आधारभूत ज्ञान है। साबजाङ ए ख्वानल्याङ खिबुन छिसिन छिसिक मित औद्योगिक सुरक्षामा सम्बन्धित आधारभूत ज्ञान र हाङ्गुक मुनुवा ए देहान इहेदुङ। हाङ्गुक मुनुवा ए कोरियन संस्कृतिको बारेमा इहेदुङ भनेको बुझ्ने आदि। औद्योगिक सुरक्षा सम्बन्धी आधारभूत ज्ञान र कोरियन संस्कृतिको बारेमा बुझ्ने आदि हुनु पर्यो भनेको छ। त्यस्तै गरी अर्को छ यहाँ हापग्यक खिछुन पास गर्ने मापदण्ड अथवा उत्तीर्ण गर्ने मापदण्ड। इबेकछम माछम। इबेकछम मान्छम 200 अङ्क पूर्णाङ्कको खिचुनुरो आधारको रूपमा 200 अङ्क पूर्णाङ्कको आधारको रूपमा चुङदुक्सम फाल्सिपजम प्राप्ताङ्कमा 80 अङ्क इसाङ भन्दा बढी 200 अङ्क पूर्णाङ्कको आधारको रूपमा जम्मा प्राप्ताङ्कमा 80 अङ्क भन्दा बढी खिबुन भन्दा बढी छुइदुक छाजुङ खोदुक छम्जा सोनुरो सलबान। छुइदुक छाजुङ भनेको प्राप्त अङ्कबाट खोदुक छङ्जा उच्च अङ्क ल्याएको सोनुरो क्रमको रूपमा सनबाल छनौट हुने। इबेक छम मान्छम 200 अङ्क पूर्णाङ्क खिछुन उरो आधारको रूपमा चुन्दुकछम प्राप्त अङ्कमा फालसिपजम 80 अङ्क इसाङ भन्दा बढी छुइदुक छाजुङ प्राप्त अङ्कबाट 고득점자 उच्च अङ्क ल्याएको सोनुरो क्रमको रूपमा सनबाल छनौट हुने। 200 अङ्क पूर्णाङ्कको आधारमा जम्मा प्राप्त अङ्क 80 अङ्कभन्दा बढी प्राप्त अङ्कबाट उच्च अङ्क ल्याएको क्रमको रूपमा छनौट हुने। त्यस्तै गरी अर्को छ हापग्यक इओ खिगान हुल हापग्याप्चा फाल्फ्यो इल्लो भुथ यी न्यानगान यु हो। हापग्यक भनेको उत्तीर्ण, यो मान्यता, खिगानुल अवधिलाई उत्तीर्ण मान्ने अवधि, हाग्यप्जा उत्तीर्ण भएको, फाल्फ्यो घोषणा भएको, इल्लो बुथ दिनदेखि इन्यानगान 2 वर्षसम्म यो मान्यता हुने। उत्तीर्ण भएको अवधि उत्तीर्ण भएको घोषणाको दिनदेखि 2 वर्षसम्म मान्यता हुने। धन्यवाद।